हो कि होइन त?
हो हो।
अनि त अनि हो नि। अनि के छ खासै केही गरेको छैन सोल्टिनी, काम बन्द भएको छ,
बन्द भएको छ? किन, कसरी?
पानी परिरहेछ, त्यही त। अनि
ए, पानी परिरहेको छ अहिले? हाम्रो त परेको छैन त अहिले।
आजकल अनि पानी परिरहेको छ नि त।
2 मिनटको फरकमा त पानी त पर्ने नपर्ने भइरहेको छ त।
हो नि। बाल विवाह केस लाग्छ है दाइ। के भन्छ सोल्टिनी कहाँ अहिले बिहे गर्छ त अनि, म पनि सानै त छु नि। अनि
म त अब
बिग म्याच हेर्न जाउँ भन्नेलाई नि म्युट हानिदेऊ न भाइ यार, हाम्रोमा यो म्याच स्याचको कुरा नगर है। यो भाइ यो ठिक छैन क्या हो यार, यो अरूको नाम निकाल्यो कि म्युट। वानली हुकेको बोर्डमा हुकेको कुरा हुनु पर्यो, यहाँ रिमाको बोर्डमा रिमाको कुरा हुनु पर्यो, वाला वाला।
बल्ल बल्ल। तपाईँ सुत्नुहुन्छ नि? तपाईँ कति बजी, तपाईँले निन्द्रा लाग्दैन?
म त के सुत्ने अब, सोल्टिनीसँग बोलेपछि फेरि 12-1 बजेकै थाहा नहुने रहेछ होइन।
ए, भोलि बिहान कति बजी उठ्नुहुन्छ तपाईँ अनि के गर्नुहुन्छ?
म उठ्दा 1 बज्छ होइन, खानासाना टोपिदिन्छ त यार। म अनि खानासाना खाँदाखेरि 2 बज्छ, अनि कहिले कहिले चाहिँ 1 बज्छ खानासाना खाँदाखेरि 12 बजी उठ्छु, कहिले कहिले 1 बजी उठ्छु। अनि यसो आफ्नो काम हेर्छु, अब स्टुडियो जानुपर्ने छ भने स्टुडियो जान्छु, अनि यसो कामहरू गर्छु। अनि कहिले कहिले त स्टुडियो जानु परे हुँदैन, यतातिर क्याफेतिर साथीभाइ भेट्छु, नत्र कहिले कहिले यसो अफिसतिर जान्छु, काम गर्छु।
साँच्ची होला, साँच्ची हो त? मलाई त्यस के लाग्छ भने
के लाग्छ भन्न?
तपाईँ अब भोलि 12-1 बजीसम्म सुतेर बस्छ होला, अनि उठ्छ होला, मुख धुन्छ होला, अनि खाना खान्छ होला, अनि फेरि सुत्छ होला। त्यस्तो लाग्छ खै।
अनि हिजो अस्ति म अफिसबाट लाइभ आएको हेर्दा नि,
अब त्यो त पछि पछि, अब कुनै कुनै दिन।
होइन होइन, म घरमा एकचोटि उठेपछि मलाई सुत्न मन लाग्दैन, म बाहिर जान्छु जान्छु।
त्यहाँसम्म चाहिँ कुरा मिल्यो, त्यहाँबाट चाहिँ काम गर्छ होला।
वान विकको रुटिन हुन्छ होइन, एक दिन स्टुडियो जान्छु, एक दिन साथीभाइ भेट्छु, रमाइलो गर्छु, म आफै पनि इन्जोय गर्छु, एक दिन म भिडियो बनाउन जान्छु होइन, अनि एक दिन म अब यस्तै अब के भन्छ अरे युट्युबको लागि अब गीतको लागि गीतहरू लेखिरहेको हुन्छु होइन।
उठेर।
अनि अर्को एक दिन भनेको मेरो आफ्नो बिजनेस यसो अब काम पनि यसो यताउति काम हेरेर हुन्छ नि त, काम गर्ने भाइहरू पनि छ। यसो जस रुटिन छ यसो, त्यही रुटिन चाहिँ मेरो चलिरहेको हुन्छ। तर म सुत्ने भनेको चाहिँ रातिको 4 बजीदेखि 5 बजी हो सधैँ, एभ्री टाइम।
तपाईँ 1 घन्टा सुत्छ अनि?
4 बजे सुते नि 5 6 7 8 9 10 11 12 1 बजे उठ्दा कति 9 घन्टा सुत्यो।
ए अँ।
त्यही त फेरि।
त्यही त।
अनि अलवेज सेम चस्मा रे यार, जर चस्मा छ नदेखाउँ भनेर मात्र हो।
ए
सोल्टिनीलाई अल्छी लागे जस्तो छ, जानु नत्र।
हे भगवान्, अल्छी कहाँबाट लाग्यो?
आज त खोइ एक्टिभै छैन अनि सो हुन्छ नि त।
एक्टिभ हुनलाई के गर्ने भन्नु त ल। हे भगवान्।
यो उमेर भनेको के भन्छ अरे, उडिरहेको चरा पनि नसमाते पनि समाउँछु भनेर होप आउँछ क्या।
होप आउँछ? त्यस्तो लाग्दैन त मलाई चाहिँ।
लाग्दैन। सही सही हो। अरे हो नि। हेलो मेरो दाइ कता हुनुहुन्छ? म घरतिरै छु नि मेरो भाइ।
दिदीबहिनी केही छैन, केही सिङ्गल।
सोल्टिनीले कति वर्ष भयो साँच्चीकै?
18 पुरा 19।
18 पुरा भएर 19। ए
यस।
म भन्दा 2 वर्ष सानो जस्तो लाग्यो, म चाहिँ 20 पुरा भएर 21 लाग्छु म।
ए
कस्तो यार, मुसुक्क नि हाँस्दैन।
तपाईँको भोलि अमेरिकाको फ्लाइट छ अरे के?
होइन त्यस्तो त्यस्तो झुट नबोलै, कहाँ झुट बोल्छ यार।
त्यही त झुट बोल्नुहुन्न है।
सेम my age बोस रे हो नि। के छ तामाङ सम्झी दाई? साँच्चीकै हो नि, 20 पुरा हुन्छु म, 21मा लाग्छु। मभन्दा 2 वर्षै सानो हुनुहुन्छ उहाँ। 18 वर्षको उमेरमा त फेरि सोल्टिनी म हिरो हो फेरि,
हिरो के
ए डेन्जर हिरो।
गर्नुहुन्थ्यो त्यस्तो हिरो?
टोलमा म हिँड्यो कि के भन्छ अरे, टोलमा होइन झट्ट मेरो इन्ट्री भयो कि टोलभरिको हुन्छ नि त अरू सोल्टिनीहरू, के आयो के आयो भनेर निस्किन्थ्यो क्या, भुटुङ भुटुङ निस्किन्थ्यो क्या।
ला वाह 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 वाह, ए यस्तो हिरो।
म त फेरि एकदम के मान्छेहरू अझ कतिको त अब बाउआमा नि रिसाउँछ नि त होइन। अनि म आयो कि छोरीको आँखा यसरी छोपिदिन्थ्यो क्या, साँच्ची हो।
त्यो त मैले पत्याएँ।
पत्याउनु भएको छैन भनेपछि अहिलेसम्म ठिकै छ,
पत्याएँ।
ठिकै छ पत्ता।
पत्याएँ।
अनि के भन्नु फेरि पत्याउँदैन।
त्यही त पत्याएँ, मैले पत्याएँ भनेर चाहिँ पत्याउँदिनँ भन्छ तपाईँ।
भुर्के दाइले मलाई फसाए यार, झन् उता तारिफ गरेको, त्यसलाई तारिफ भन्दैन र भाइ यार। युएसको फ्लाइट कहाँ यार, म त नि नेपालै बस्ने हो नि,
त्यही त नेपालै बस्नुपर्छ।
नेपालै बस्ने हो कि भन्नु न,
हो।
फेरि टाढा बस्नु हुँदैन क्या। फेरि सोल्टिनीलाई युएसतिर जान मन छ भने फेरि अहिले भन्ने, फेरि मेरो त अप्सन छ मसँग त फेरि
ए भगवान्, के भने तपाईँ जानु
युएसतिर फेरि अघिदेखि कमिन्दिएर नि युएस युएस भनिरहेको छ फेरि। अनि
होइन तपाईँ अनि कहाँ मैले भन्नुहुन्छ नि तपाईँको मन केमा छ त्यो हो नि त।
त्यो त हो कि तपाईँ पनि युएसतिर गयो भने त सोल्टिनी जहाँ जान्छ त्यहाँ जानु पर्यो नि त। अनि
ए त्यस्तो पो।
हुँदैन र?
हो। हजुर भइहाल्छ, हुन्छ भइहाल्छ, हुन्छ।
हुँदैन र? कति अघिदेखि एउटै मान्छेले फोन गरेर आऊ। तर हेलो, यहाँ सुन न,
भनौँ न हजुर।
होइन यस्तो हो, अब मलाई चाहिँ अब सिधा कुरा भन्छु म होइन, म त्यसरी कुरा घुमाए पनि बोल्न आउँदैन मलाई होइन। मलाई चाहिँ अब मैले अब कसरी बोल्न खोजिरहेको छु होइन, त्यो आफै बुझ होइन। एकदम मनपर्छ मलाई होइन, तिमी लास्टै मनपर्छ। के हुन्छ के हुँदैन डाइरेक्ट भन, त्यो मलाई त्यो अरू कुरा मलाई थाहा छैन, मलाई डाइरेक्ट भन
भगवान्, म त एकदम यङ छु साँच्ची भनेको सोल्टा।
के हुन्छ के हुँदैन, अरू कुरा भन्दै नभन, के हुन्छ के हुँदैन त्यति मात्र भन। म फेरि त्यो धेरै पनि सोध्दिनँ, म अरू केटा जस्तो पनि होइन होइन। म चाहिँ डाइरेक्ट सोध्छु, डाइरेक्ट एन्सर चाहिन्छ, वाला वाला
म धेरै जस्तो म पनि त्यस्तो घुमाएर बात गर्ने मान्छे होइन। तपाईँ एकदम राम्रो हुन्छ, राम्रो पनि लाग्छ, तर त्यस्तो हुँदैन।
होइन। डाइरेक्ट भन न, हुन्छ कि हुँदैन त्यति मात्र भन न, हुन्छ कि हुँदैन त्यति मात्र भन क्या, अर्को कुरा होइन क्या मलाई, अर्को कुरा मलाई भन्नै पर्दैन क्या, बुझेनौ?
के त
अर्को कुरा म सुन्न पनि चाहन्न क्या। मलाई तिमी बबाल लाग्छ पहिलेदेखि। मैले कति तिमीलाई मैले होइन इन्स्टामा पनि म्यासेज गर्न खोजेँ, फेसबुकमा मेसेज गर्न खोजेँ होइन, तर
मेरो फेसबुक इन्स्टा नि आएको छैन।
मैले यस्तो हो, अब मैले अब त्यो मेसेज तर मैले गर्न सकिनँ होइन। अब मैले आज अब तिमीले पनि ठ्याक्क अब मलाई के भन्छ उयो गर्यो होइन, मैले नि डाइरेक्ट भन, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, किन वाला वाला होइन, त्यो धेरै कुरा गर्ने होइन नि। भन्नु छिटो, हुन्छ कि हुँदैन त्यति मात्र
म त फेरि अब यो भन्छ है सुन्नु होइन, तपाईँ मलाई राम्रो लाग्छ, राम्रो राम्रो हुनुहुन्छ, तर हुँदैन, त्यही हो।
होइन। होइन त्यो खाना खाए कि खाएन नसोध न,
म त त्यही त भनिरहेको छु त मैले एन्सर।
त्यो खाना खाए कि खाएन भनेर नसोध क्या। खाना भनेको म खाउँ कि नखाउँ त्यो कुरामा तिमीलाई सरोकारै भएन नि, के हुन्छ के हुँदैन त्यति मात्र भन।
सँग बोलिरहेको छौ तपाईँ?
होइन होइन, एकछिन भने एकछिन मात्र, के हुन्छ के हुँदैन त्यति मात्र। त्यो खानाको कुरा मलाई गर्दै नगर क्या, मेरो यहाँ सोल्टिनी मलाई कुरिरहेको छ, यहाँ सोल्टिनीसँग म जोइन भइरहेको छु, के हुन्छ के हुँदैन त्यति मात्र भन।
के छ?
हट्ट मान्छे। आयो।
मैले म लाइभ बस्दा बस्दा नि तिमीलाई फोन गरिरहेको छौ, के साह्रो हो र? ल एकछिनमा, ल ठिक छ न त, ल ओके, आजदेखि म तिमीसँग बोल्दिनँ है म।
म त साँच्ची हो क्या भनेर।
ल ल ल ल सोल्टिनी मैले म्युट गरेको छु क्या, सरी सोल्टिनी है, म्युट गरेँ मैले। मैले भनेको थिएँ त फोन गरे गरेछ एकजनाले भनेर क्या, होइन के हुन्छ कि हुँदैन नि, डाइरेक्ट कुरा नि होइन। अब उसले पहिला चाहिँ मलाई मन पराउँछु भनेर, अनि मैले अहिले उसलाई फोन गर्दाखेरि चाहिँ मैले चाहिँ उसलाई चेताइदिएँ क्या, उसले मलाई मन पराउँछ मलाई थाहा छ क्या सोल्टिनी होइन।
अँ है।
अनि मैले चाहिँ फोन गरेर तिमीले मलाई मन पराउँछ कि पराउँदैन त्यति मात्र भन्न भन्छ, होइन त्यस्तो मैले मन पराउँछु तर त्यस्तो होइन भन्छ। पराउँछ भने पराउँछ भन न, किन एक्टिङ गर्नु होइन, होइन अरूलाई एक्टिङ गर्ने। अनि मैले चाहिँ उसलाई
हुँदैन। त्यो सिस्टरले भन्नु न त्यस्तो गर्नु हुँदैन भनेर, जे हो त्यो
हुँदैन, उसले मलाई डेन्जरै मन पराउँछ क्या, उसले नै मलाई सुरुमा हाई भनेर म्याच पठायो क्या।
हो।
अनि मैले चाहिँ उसलाई जस्ट उयो कन्फर्म गर्नलाई क्या, किन बिहान उठ्या छ मर्निङ होइन, अब खाजा खाए कि खाएन, खाना खाए कि खाएन, सोध्या सोध्या छ, साँचो मन पराउँछ कि पराउँदैन डाइरेक्ट भन, कुरै सक्यो नि। पराउँछ भने म नि सोचौँला होइन, सोधेको खाना खाए कि खाएन भन्छ, त्यस्तै हुन्छ त नि। ठिक छ ठिक छ गाइस होइन, त्यो कहिले त्यस्तो हुन्छ, माइन्ड नगर्नु ल, मैले म्युट राखेँ तपाईँलाई होइन।
के माइन्ड किन गर्नु, गर्दिनँ नि बच्चा।
फेरि भ्युअर्सहरू चाहिँ फेरि सोल्टिनी त रिसाएर बसिरहेको छ अरे होइन, किन रिसाउने होला सोल्टिनी?
म किन रिसाउनु, रिसाउँदिनँ।
वाला वाला रिस उठेछ क्या मलाई। मैले कहिले पनि तिमी भनेर बोल्दैन नि त, उसँग नि बोलेको थिएन क्या मैले, तपाईँ नै भनेर बोल्छु क्या म उसलाई पनि। आज मैले तिमी नै भनिदिएँ क्या।
ए तपाईँले तिमी भन्छ, तपाईँ भन्छ, तपाईँ भन्छ के भन्नुभएको?
मैले के उसलाई पनि तपाईँ नै भनेर बोल्छु क्या, मैले सबैलाई तपाईँ नै भन्छु भन्नाले त्यो तिमी मेरो मुखबाट जाँदैन क्या, जसले पनि तपाईँ नै जान्छ क्या मेरो चाहिँ। अनि आज चाहिँ मलाई लास्टै झ्याउ भएछ क्या। अनि भर्खर पनि इन्स्टामा यस तपाईँसँग जोइन भएर बसिरहेको छ, यता म्यासेज टङलङ्ग क्या, के हो सोल्टिनी भए त पुग्ने है रे, न मेरो गर्लफ्रेन्ड हो न बुढी हो होइन, उसलाई किन चासो। अनि मलाई अनि म उसलाई ठ्याक्क फोन आयो क्या, अनि मैले भनेको थिएँ त फोन कति गर्छ भनेर, अनि डाइरेक्ट सोधेँ क्या मलाई मन पराउँछ हो कि होइन, डाइरेक्ट भन भनेको क्या मैले होइन, कन्फर्म हुनु पऱ्यो नि यत्तिकै चाहिँ। अनि अहिले एकछिनमा ब्लक हानिदिन्छु म,
ब्लक हान्नु पर्दैन बिचरा, मन दुख्ला।
के को मन दुख्ला, त्यस्तै मन आफू कहिले पनि राम्रो हुनु हुँदैन सोल्टिनी, अरूको मन दुख्छ, अरूलाई नराम्रो लाग्छ होला सोच्यो भने त्यो मान्छेलाई जसले पनि युज गर्छ, बुझ्नुभयो नि। एकजना केटीले मलाई यति सधैँ एउटा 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 म्यासेजमा त्यो रुन्छ नि, रोको जस्तो त्यो इमोजी पठाउँथ्यो क्या मलाई होइन, मलाई यति म्यासेज गर्थ्यो कि हजुरले भने जस्तै मन दुख्ला, यसो हेऱ्यो होइन मान्छे पनि ठिकै छ, राम्रै छ, ठिक छ नि त, बोल्छु नि त भनेर म बोलेँ होइन। मलाई चाहिँ हरेक शब्दमा लाग्थ्यो कि उसको मन दुख्छ होला भनेर, तर लास्टमा अरूको बुढी परेछ।
अब बुढी।
अनि त त्यस्तो उसको मन दुख्छ भनेर सोचेर हुन्छ त, त्यस्तो भए त त्यसको बुढाको नि मन दुख्छ नि, हो कि होइन?
यस हो।
हो त्यो हो के, त्यो अरूको मन दुख्छ, अरूलाई के हुन्छ सोच्नु हुँदैन रहेछ, लिमिट, बुझ्नुभयो नि। के हो रे सोल्टिनी?
लिमिट।
होइन लिमिट हो नि, लिमिट भन्नु न,
लिमिट।
लिमिट भन्नु त अलि एग्रेसिभमा
एक्टिङ गर्ने मान्छे अनि मलाई कहाँ हुन्छ नि।
म सिकाउँछु नि, लिमिट
लिमिट।
चुमाइ अफ the day.
के हो रे?
सोल्टिनी मुभिजहरू चाहिँ कति हेर्नुहुन्छ?
मैले त त्यस्तो मोबाइल त धेरै चलाउँदिनँ, मैले पाउँदिनँ।
मोबाइलमा भनेको होइन, म पाउँदिनँ सोल्टिनीको। अनि मोबाइल कसले चलाउँछ त अनि?
यो मोबाइल मेरो त होइन, मेरो सिस्टरको हो नि। मेरो अब मोबाइल आउँछ छिटै।
बहिनीको कि दिदीको?
दिदी।
दिदीको मोबाइल हो।
भनेपछि हजुरको मोबाइल अहिलेसम्म छैन दाइ? उसको टिकटक त उसको मम्मीले पनि चलाउनु हुन्छ अरे। हो होइन होला है,
अँ हो के? साँच्ची तपाईँलाई विश्वास लाग्दैन? मम्मी मात्रै
मलाई नि लाग्छ।
हो, त्यही हो।
लाग्छ, किन राम्रो हो नि त्यो त, आफ्नो छोरीको टिकटक चलाएको त राम्रो हो नि होइन?
अँ राम्रो।
राम्रो हो नि त्यो त, धेरै राम्रो कुरा हो नि। सोल्टिनीको मोबाइल भनेपछि मोबाइल आएपछि चाहिँ एकदम, तर सोल्टिनी मोबाइल नबोक्नु,
किन?
यस्तो बोक्नु हुँदैन मोबाइल भन्ने, किन बोक्नु, यतिकै ठिक छ।
म त कहिले आउँछ भइरहेको छ मोबाइल अझ आमामा।
ए कहिले एकदम हजुरलाई चाहिँ उयो भइरहेछ भनेपछि
कहिले आउँछ अनि त्यसपछि आफ्नै फोन हुन्छ नि त एउटा, आफूले राख्न पाउँछ।
ठिकै हो कुरा पनि। 18 वर्षको उमेर मैले नि फोन त 1 वर्ष भयो भर्खर, 20 वर्षको उमेरमा पाएँ मैले नि, 21 लाग्यो साँच्ची हो, 20 वर्षकैमा हो। मैले 16 वर्षदेखि चाहिँ चलाएको हो, सानो टुकटुके स्यामसङमा चलाएको, टच होइन क्या, किबोर्डवाला। अनि त्यसपछि मैले 19 कट्दाखेरि मैले एन्ड्रोइड बोकेँ, अहिलेसम्म छ त्यो फोन होइन।
यो
अनि एन्ड्रोइड बोकेपछि चाहिँ अनि ठ्याक्क 20, ठ्याक्क 20 कटेर हिजो अस्ति मात्र 1 वर्ष हुन हुन लाग्यो, त्यतिखेर चाहिँ मलाई नि किनिदिनु भयो। जस हाम्रो त होइन 8+ जति चाहिँ हो, अब जस पछाडि एप्पल झुन्डिनु पर्यो नि होइन। अनि त जस यतिको लाइभ बस्दाखेरि हेर्न क्वालिटीकै देखिन्छ, अनि हेर्नु त यहाँ एक नम्बरको हिरो हो नि हजुर त। Thank you Roshan Dongji, thank you so much है, thank you.
होइन किन हो र यार, मलाई त कस्तो यार कमेन्ट पढेन भने यस्तो नराम्रो सोधिन्छ अनि के भन्नु।
किन हो र?
अब कमेन्ट पढेन भने अब हाम्रो वास्ता छैन, अब बोल्नमा ठिक छ, अब के भन्नु भन्छ। त्यसरी आफू
हजुर त्यो हो, त्यो मान्छेलाई नि लाइभ आउनु भन्नु न, अनि लाइभमा यसरी जोइन गरेर यसरी बोल्नु न नि।
आफ्नो सम्मान किन गुमाउने, या के अरे इज्जतिलो बनौँ न अरे, अनि जहाँ कदर छैन हुँदैन त्यहाँ जबरजस्ती नगरिदिनु अरे। अनि कस्तो बुझ्नुपर्ने हो तपाईँहरूले, त्यस्तो भनेर त हुँदैन। हुन त बुझ्नेले त्यतिकै बुझ्छ अरे भन्ने सुनेको थिएँ, त्यो भन्नै पर्छ।
हो नि, बुझ्छ नि। दाइ हिजो big fan, thank you so much. दाइ हिजो त रिमाको लाइभमा त काभ्रेली दोङ थियो।
अँ आउनुभएको थियो नि।
ए सोल्टी होला तपाईँको होइन?
हजुर
सोल्टी होला होइन?
नाताले त सुन्ती परिहाल्छ, तर मेरो मभन्दा धेरै उमेर ठुलो हुनुहुन्छ।
कहाँ हुनु, भर्खर 23 हो।
हुन्छ खुब त्यसै गफाडी मैले नहेर हौ।
उहाँ चाहिँ मेरो आफ्नै बाजे,
हो
हाम्रो गाउँको टोलको आफ्नै बाजे हो।
ए अँ तामाङ तामाङ त अब त्यस्तै हो नि।
एउटै गाउँको एउटै टोलको म नाति, उहाँ बाजे। उहाँ विदेश जाँदा म जन्मिएको पनि थिएन रे।
अँ
तर यस्तो हो, अब बाजे मेरो चाहिँ नाताले बाजे हो, भर्खरकै हो सबैजना। मान्छे जति बुढो भए पनि मन चाहिँ बुढो हुँदैन नि क्या।
हो त्यो त हो।
तपाईँलाई त्यो गीत सुन्नु भएको छैन? हेर्दा हेर्दै ढल्क्यो जोवान तर मन बुढो भएन, सुन्नु भएको छैन?
सुने सुने एकचोटि सुनेको थिएँ, कता हो?
ओ अनि त्यो हो क्या, तर मन बुढो भएन, भएन होइन क्या, भएन गीत गाए जस्तै के भएन, अलिक घुमाएर फेरि सिधा पारेर लानुपर्छ क्या, स्किल्स भन्छ क्या यसलाई चाहिँ।
स्किल्स तपाईँसँग रहेछ अनि त्यो स्किल तपाईँ हुन्छ तपाईँ सिङ्गरै हो, ऱ्यापर नि हो।
अहिले अर्को अब कतिखेर आउँछ त अर्को गीतहरू के हो?
अब 10 दिनभित्र मेरो अडियो रेडी हुन्छ, एक हप्ता 10 दिन लाग्दैन।
ऱ्याप कि सङ?
गीत सँग ऱ्याप हो, म गर्ने ऱ्याप त हो नि। अनि अर्को एक महिनाभित्र भिडियो पनि गर्नु पर्यो होइन। अब भिडियोको लागि अब यत्तिकै अब टिकटक होइन, टिकटक त मेरो 3 दिन लाग्छ सोच्दाखेरि होइन। भिडियो त अलिकति टाइमै लाग्छ यसो यताउति। यस आउँदा अबको एक महिनाभित्र चाहिँ यस।
आउँछ।
दाइ स्किप गर्नु न, ऊ गेम खेल्न जाने रे। ओ my God, उसले भन्न मात्र नसक्यो मलाई। ल
अब म गेम खेल्न कहिले जाने? म सुत्ने हो अब एकैछिन।
हेट, उसको बोयफ्रेन्डले लिप लिप भनिरहेको रहेछ यार ब्रो रे यार।
अब के भन्छ यार, त्यो पापै लाग्छ त्यस्तो नभन्नु नि त साँच्ची मेरो छैन।
होइन
के अरे?
सोल्टिनीको, सोल्टिनी यो उमेर भनेको पढ्ने उमेर हो,
हो त्यो।
बुझ्नुभयो नि? लाइभ आउनुहुन्छ सोल्टिनी, त्यो ठिक छ। लाइभ आउनुभन्दा अगाडि मलाई भेट्या भए सोल्टिनी लाइभै आउँदैन थियो, मलाई थाहा छ क्या, बुझ्नु पनि। अब आइसकेपछि मलाई भेट्या हो, यो कुरा म धेरै भन्नु हुँदैन। लाइभ आउनुहुन्छ, इन्टरटेन गर्नु बस्नुहुन्छ, नो प्रब्लम, तर पढ्ने उमेर हो, पढ्नुपर्छ। आफ्नो एकचोटि देशलाई पनि सम्झिनुपर्छ, मेरो देश नेपाल हो भनेर देशको लागि नि के गर्नु होइन, टक्क देशको लागि आफ्नो अनि आफ्नो लागि है त पढ्नुपर्छ। ओके
ओके।
ल सोल्टिनी राम्रोसँग जानु, भोलि बिहान क्लास छ, के हो यसरी हुन्छ?
हस् हुन्छ।
ल ल सोल्टिनी जान्छु ल।
नाइट, टेक केयर सोल्टा।
सुरु सुरु भन न एकचोटि,
के हो?
सुरु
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 सुरु होइन के, सुरु।
सुरु।